पोखराको कोलाहलबाट केही समयको दूरी चारैतिर मनोरम हिमशृङ्खलाले घेरिएको माछापुच्छ्रे गाउँपालिका 6 अस्ताम गाउँ शुक्रबार एकाएक राष्ट्रिय चासोको केन्द्र बन्यो। देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बालेन्द्र शाहको अप्रत्याशित आगमनले अस्तामवासीमा एकातिर खुसी र कौतूहलता छायो भने अर्कोतिर वर्षौंदेखि थातिरहेका आधारभूत समस्याहरू प्रधानमन्त्री समक्ष पुर्याउने व्यग्र उत्कण्ठा देखियो। शुक्रबार बिहानैदेखि अस्तामको उकालो बाटोमा सुरक्षाकर्मीको आवागमन बाक्लिएपछि मात्र स्थानीयवासीले आफ्नै गाउँमा प्रधानमन्त्री आउँदै गरेको सुइँको पाएका थिए। स्थानीय बासिन्दाहरू आफ्ना घर आँगन र सडक छेउछाउ भेला भएर देशका कार्यकारी प्रमुखलाई प्रत्यक्ष देख्न र आफ्ना मनका कुरा सुनाउन व्यग्र प्रतीक्षा गरिरहेका थिए। प्रधानमन्त्री शाह अस्तामको प्रसिद्ध अन्नपूर्ण इको भिलेजमा बस्ने तालिका रहेको जानकारी पाएपछि स्थानीयहरू गाउँको मुहार फेरिने आशामा उत्साहित देखिए। अस्तामवासी ज्ञानु अधिकारीले बिहान सुरक्षाकर्मी आएपछि मात्र प्रधानमन्त्री आउने जानकारी पाएकी हुन्। पुराना दलहरूलाई वर्षौं भोट दिँदा पनि केही नभएको गुनासो गरेकी उनले नयाँ नेतृत्वले देश र जनताको लागि केही राम्रो गर्छ कि भन्ने ठूलो आश रहेको सुनाइन्।
राम्रो गर्नु होला भन्ने आश लागेको छ। अब पुरानालाई अब फालियो भनौँ न, सबै मिलेर। पहिला अब हामीले एमालेलाई सूर्यलाई नै भोट दिएको हो बाबु।
ए हजुर।
अब ढाँटी कुरो होइन, अब गरेनन्, के के भयो भयो देशमा है। अब अहिले अब नयाँहरूले राम्रो गर्नुहुन्छ कि भन्ने आश त छ के अरे। अबका सरकारले जसरी विदेशमा हुन्छ नि फाँसी दिन्छन् नि, हो त्यही किसिमको कारवाही होस् क्या यस्ता गल्ती गर्नेहरूलाई भन्ने चाहन्छु है म त।
ए।
मेरो भनाइ।
उनले अपराध गर्नेलाई विदेशमा जस्तै कडाभन्दा कडा कारवाही गर्नुपर्ने सुझाव समेत दिएकी छन्। त्यसो त अस्ताम गाउँ भौगोलिक रूपमा उच्च डाँडामा अवस्थित भएकोले यहाँको सबैभन्दा ठूलो र प्रमुख समस्या भनेकै खानेपानी र सिँचाइको अभाव हो। विश्वविद्यालयका प्राध्यापक तथा स्थानीय होटल व्यवसायी नन्दलाल अधिकारीका अनुसार यहाँका बहुसंख्यक बासिन्दाहरू किसान हुन्, तर पानीको चरम अभावका कारण उनीहरूको पसिना खेर गइरहेको छ। उनले यहाँका किसानले पोखराको नजिकै भएर पनि सिँचाइ अभावमा तरकारी खेती विस्तार गर्न नसकेको सुनाए।
यो ठाउँ एकदम उच्च भागमा भएको कारणले यहाँ चाहिँ मुख्य रूपमा खानेपानीको ठुलो समस्या छ। यहाँ खानेपानी मुख्य समस्या छ। अनि यसपछि यहाँका प्राकृतिक स्रोत साधनहरू, यहाँको कल्चरहरूको संरक्षण गर्नुपर्ने छ। पर्यटकीय रूपमा यो ठाउँमा गुफाहरू छन्, विभिन्न ओडारहरूमा गुफाहरू छन्, विभिन्न त्यस्तै त्यस खालको गेम गर्न पनि हाई अल्टिच्युडको गेम गर्ने ठाउँ पनि छ। हो यस्तो यस्तो कुराहरू गऱ्यो भनेदेखि यहाँको पर्यटन विकास पनि हुन्थ्यो र देशलाई पनि आर्थिक रूपमा, देशको प्रगतिको रूपमा पनि टेवा पुग्थ्यो भन्ने अपेक्षा हो। यो ठाउँबाट पर्यटकलाई आकर्षण गर्ने मुख्य कुरा चाहिँ हिमाल नै हो। यहाँबाट चाहिँ माछापुच्छ्रे एकदमै नजिकै ऐना जस्तै देखिन्छ, असाध्यै नजिक देखिन्छ। अनि अन्नपूर्ण रेन्ज असाध्यै राम्रो तरिकाले देखिन्छ, मनासुलु रेन्ज पनि राम्रोसँग देखिन्छ र थोरै धौलागिरी पनि देखिन्छ, थोरै धौलागिरी देखिन्छ। र यो ठाउँलाई एकैचोटि अवलोकन गर्न सकिने र पोखराको सौन्दर्य पनि देखिने, हिमालको सौन्दर्य पनि देखिने, एकै ठाउँबाट सबै अवलोकन गर्न सकिने भएको कारणले र पोखराको एकदमै नजिकैको ठाउँ भएको कारणले पोखरामा भन्दा यहाँ धेरै, पोखरामा गर्मी हुँदाखेरि पनि यहाँ चिसो हुन्छ। यी सबै कारणले गर्दाखेरि यहाँ पर्यटकहरू आएर बस्ने र यहाँ चाहिँ योगा गर्ने, ध्यान गर्ने, त्यस्तोमा पर्यटकहरू यहाँ चाहिँ रमाएको हामीले महसुस गरेका छौँ। अपेक्षा त प्रधानमन्त्रीज्यूको नेपाली जनताहरूलाई नै ठुलो अपेक्षा हुनसक्छ र यहाँको पार्टिकुलर यो ठाउँको मात्रै अपेक्षा के हो भने यहाँको वस्तुस्थिति के हो, यहाँका जनताको पिरमर्काको यहाँ धेरै किसानहरू नै छन्, यो ठाउँका जनताहरू किसान नै छन् र यहाँ किसान पानी नहुने होइन, अब तरकारी खेती गर्दाखेरि सिँचाइ गर्न नपाउने, पानी नहुने, खानेपानी त पुग्दैन भने पानी नभएर तरकारी हुन त सम्भवै छैन। र पोखराको नजिकैको डेस्टिनेसन भएको कारणले यहाँ पानीको व्यवस्थापन गऱ्यो भने कृषकहरूलाई पनि तरकारी उत्पादन गरेर चाहिँ यहीँका होटलमा बेच्न सकिने, पोखरा लगेर बेच्न सकिने पनि रहन्छ।
पोखराबाट छोटो दूरीमै रहेको भए पनि अस्ताम पुग्ने मुख्य सडक अत्यन्तै कच्ची र अप्ठ्यारो अवस्थामा छ। स्थानीय रामप्रसाद अधिकारी र शोभाकर अधिकारीले सडक र पिउने पानीको समस्यालाई पहिलो प्राथमिकतामा राखेर समाधान गरिदिन प्रधानमन्त्री समक्ष आग्रह गरे। आफूहरूको मुख्य अपेक्षा थाई प्रकृतिको बाटो रहेको उनीहरूको भनाइ छ।
बर्खामा पानीको जोहो भए पनि हिउँदमा काकाकुल हुनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने उनीहरूले माग अघि सारेका छन्।
मेरो अपेक्षा भनेको चाहिँ यो बाटो, मेन बाटो नै भयो। बाटोकै असुविधा छ हामीलाई। अनि यो पिउने पानीको लागि अलिकति असुविधा नै छ। बर्खाको टाइम त पानी प्रशस्तै मिल्छ र हिउँदको लागि पानी अलिकति गाह्रै छ। त्यसको लागि पनि त्यति केही हेरिदिएमा राहत मिल्ने थियो कि।
पहिला यहाँ प्रधानमन्त्री पनि आउनुभएको थिएन, अहिले यहाँ प्रधानमन्त्री आउनुभएको छ। अस्ताम अब त्यस्तै छ, अब बाटो अब छैन, अप्ठ्यारो बाटो छ। बाटो बनिदिए हुन्थ्यो भन्ने आशा छ हामीहरूको। पानीको असुविधा छ, पानी चाहियो। अब प्रधानमन्त्री त आउनुभएको छ, केही गरिदिनुहुन्छ कि भन्ने आशा छ, आशा राखिएको छ गाउँलेले।
आशा छ।
अस्ताम केवल समस्याको गाउँ मात्र होइन, यो प्रकृतिको अनुपम वरदान पाएको स्वर्ग जस्तै पर्यटकीय गन्तव्य पनि हो। यहाँबाट माछापुच्छ्रे हिमाल ऐनामा जस्तै छर्लङ्ग र नजिकै देखिन्छ। यसका साथै अन्नपूर्ण रेन्ज, मनास्लु रेन्ज र धौलागिरी हिमशृङ्खलालाई एकै स्थानबाट 360 डिग्रीको अवलोकन गर्न सकिन्छ। प्राध्यापक नन्दलाल अधिकारीका अनुसार पोखरामा चर्को गर्मी हुँदा पनि अस्ताममा वर्षैभरि शीतल हावा पनि रहने भएकोले यो विदेशी तथा आन्तरिक पर्यटकका लागि योग, ध्यान र प्रकृतिको आनन्द लिने उत्कृष्ट केन्द्र बनेको छ। यहाँ रहेका प्राकृतिक ओडार र गुफाहरूको संरक्षण गर्दै उच्च पर्वतीय खेलकुदको पूर्वाधार निर्माण गर्न सके यसले समग्र देशकै अर्थतन्त्रमा ठूलो टेवा पुर्याउने स्थानीयको दृढ विश्वास छ। पोखराको काखमा रहेको अस्ताम गाउँले प्रधानमन्त्री बालेन्द्र शाहको बसाइबाट नयाँ आशाको किरण देखेको छ। प्राकृतिक रूपमा धनी तर पूर्वाधारमा पछाडि परेको अस्तामवासीको यो आवाज पानी, बाटो र न्याय सिंहदरबारको नीति तथा कार्यक्रममा कसरी प्रतिबिम्बित हुन्छ त्यो भने आगामी दिनमा प्रधानमन्त्रीको कदमले नै स्पष्ट पार्नेछ।